कार्यक्रमका विशेष अतिथि विभिन्न राजनीतिक दलका आदरणीय नेतृत्वगण, विभिन्न स्थानीय तह, विभिन्न निकायबाट उपस्थित आदरणीय मान्यजनहरू, पत्रकार साथीहरू, यस कार्यक्रममा उपस्थित कुतु तुम्याङ नालिगेन थाङबन सिसागन मेन्सिङ, यो कार्यक्रममा आउनुभएका आदरणीय श्रद्धेय गुरुहरू, सेवा साबाजीहरू, श्रद्धालु भक्तजनजीहरू र यो कार्यक्रमलाई सफल पार्न पाल्नुहुने केलेक केलेक सबैमा मेरो व्यक्तिगत तर्फबाट, किराँत याक्थुङ चुम्लुङ पान्थरको तर्फबाट यहाँहरूलाई म हार्दिक सम्मान एवं सेवारो टक्राउन चाहन्छु। सेवारो। यहाँ आज यो लिम्बुवानको ऐतिहासिक स्थल, लिम्बू जातिहरूको मुन्धुमको निकै महत्त्वपूर्ण हिस्सा रहेको हाप्ताङवा तिदाङवाको सङ्गम स्थलमा उभिएर केही शुभकामनाहरू राख्ने अवसर पाउँदाखेरि अत्यन्तै आफूलाई भाग्यमानी ठानेको छु कि आज कक्फेवा तङ्नाम र नयाँ वर्षको सन्दर्भमा अघि पूर्व वक्ताज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ। आजबाट हाम्रो नयाँ साल सुरु हुन्छ। हामी लिम्बूहरूको नयाँ साल 5083 साल सुरु हुन्छ। र यसो भन्दै गर्दाखेरि लिम्बूहरूको साल फरक हुन्छ, अर्थात् एउटै देशभित्र फरक फरक साल मान्नेहरू जातिहरू पनि छौँ। अस्तिको दिनको पृथ्वीनारायण शाहको जन्म जयन्तीको सन्दर्भहरूले धेरै कुरा प्रश्न पारेको छ। हामी बसोबास गरेको ठाउँको यो भूगोलको नाम चाहिँ लिम्बुवान हो। 1821 सालदेखि यता गोर्खासँग गाभिएपछि नेपाल भयो। त्यसो हुँदाखेरि यहाँको आफ्नै खाले विशिष्टता छ, यो भूगोलको आफ्नै खाले विशिष्टता छ, यहाँको इतिहासको आफ्नै खाले विशिष्टता छ। भन्नु नै हुन्छ भने हाम्रो आफ्नै आफ्नै खाले ऐनहरू, समयहरू छ, आफ्नै आफ्नै खाले नीतिहरू छ, आफ्नै आफ्नै खाले पहिचानहरू छ, आफ्नो आफ्नै खाले भाषाहरू छ, संस्कृतिहरू छ। हामी सबै खाले हाम्रो अस्तित्वहरू छ। सुन्दाखेरि अचम्म लाग्छ, यो भूगोलको समय र नेपालको समय पनि फरक छ। नेपालले समय मापन गर्ने नेपालको स्ट्यान्डर्ड टाइम र लिम्बुवान क्षेत्रको स्ट्यान्डर्ड टाइम किन फरक छ भन्दाखेरि नेपालले मापन गर्ने समय, त्यसको स्ट्यान्डर्ड टाइम, त्यसको देशान्तर चाहिँ भनेको गौरीशङ्कर हिमाल हो। र लिम्बुवान क्षेत्रले अथवा लिम्बुवान भूगोलले मान्ने स्ट्यान्डर्ड टाइम अथवा मापन गर्ने देशान्तर भनेको चाहिँ फक्ताङलुङ हो, कुम्भकर्ण पनि भन्ने गर्छ। त्यसो गर्दाखेरि नेपाल र लिम्बुवानको समय चाहिँ करिब 3.5 मिनटदेखि 4 मिनट फरक हुन आउँछ। यो मेरो व्यक्तिगत कुरा होइन, सागर केरुङको निजी कुरा होइन, कुनै गुरु महागुरुहरूको कुरा पनि होइन र कसैको कार्यपत्र र मेनिफेस्टो पनि होइन। यो त यो प्रकृतिको नियम हो, यो त खगोलशास्त्रको कुरा हो। त्यसो भएर ती विशिष्ट पहिचानहरू बाँचिरहेको हो, त्यस्तो समुदायमा बाँचिरहेको मान्छे हो, त्यस्तो विशिष्ट आफ्नै खाले समय भएका, आफ्नै खाले इतिहास भएका, आफ्नै खाले भाषा र संस्कृति र पहिचान भएका समुदायका मान्छे। त्यसैले यो कक्फेवा तङ्नाम नयाँ सालले हामीलाई यस्तो ऊर्जा दियोस् कि हामीमा त्यस्तो ऊर्जा दियोस्, हामी एकले अर्कालाई सम्मान गरेर एकले अर्काको अस्तित्व स्वीकारेर अघि बढ्न सक्ने हामीलाई मोक्ष मिलोस्, हामीलाई शक्ति मिलोस्। र यो कार्यक्रम विश्व शान्ति र मानव एकताको र चराचर प्राणीहरूको मुक्तिको निम्ति, कल्याणको निम्ति भइरहेको कार्यक्रममा म के अपेक्षा र शुभकामना राख्न चाहन्छु भने, म व्यक्त गर्न चाहन्छु भने, हामी यो भइरहेको जति पनि तिक्तताहरू छन्, आज हाम्रो सेवा साबाहरूले, आज हाम्रो श्रद्धालु भक्तजनहरूले माङमिसा बोक्नुपर्नेमा माङमिसा छोडेर हाङथिमिसाहरू बोकेर हिँडिरहेको अवस्था छ। हाम्रा श्रद्धेय गुरुहरू, हाम्रा श्रद्धेय माङ सेवा साबाहरू, सेवा साबाहरूले माङमिसा बोक्नु पर्नेमा हाङथिमिसाहरू बोकेर कुदिरहेको अवस्थामा हामीले हाम्रो विश्वास, हाम्रो माङ सेवा साबाहरू, हाम्रो गुरुहरूप्रति हामीले गर्ने विश्वासहरू दिनानुदिन छिर्ने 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 बन्दै गएपछि के हुन्छ भन्दाखेरि हाम्रो आस्थामाथि, हाम्रो विचारमाथि, हाम्रो भावनामाथि कुठाराघात हुन्छ, त्यो हाम्रो विचारमाथि त्यो दाग लाग्न सक्छ। हामीले श्रद्धेय गुरुहरू, हाम्रो श्रद्धेय सेवा साबाहरू, श्रद्धेय गुरु महागुरुहरूमाथि हामीले पनि विश्वास गुमाउँदै गुमाउँदै गइरहेको छौँ। किन भन्दाखेरि हामीले, म फेरि दोहोऱ्याउँछु, माङमिसा बोक्नुपर्ने हाङथिमिसाहरू बोक्दै गइरहेको छौँ। त्यसको मतलब राजनीतिक प्राणीभन्दा पर गएर बाँच्नुपर्छ भन्ने होइन। राजनीतिक प्राणी नै हो हामी, राजनीति बुझ्नुपर्छ। राजनीतिलाई विकृतिक रूपमा हामीले यसलाई प्रयोग गर्नु हुँदैन। हामी त्यसको राजनीति भनेको साधन हो, साध्य होइन। हामी साध्य हौँ, तर हामीले राजनीतिक पार्टीहरूलाई साध्य बनाएर हामी साधन भइरहेको छौँ। अचम्मको कुरा त के छ भन्दाखेरि लिम्बुवान जस्तो भूगोल, यस्तो विशिष्टता बोकेको, इतिहास बोकेको यो माटोमाथि आज उसले हामी दिनको दरै हामीले बलात्कार गर्ने काम गरिरहेका छौँ। हामी आज यो सभ्यता, किराँत सभ्यतालाई जोडेर हामी अघि बढिरहेको, किराँत सभ्यतालाई सम्मान गरेर अघि बढिरहेकोमा हामीले किराँत लिम्बुवान भनेर अघि बढिरहेको अवस्थामा हाम्रै अग्रजहरू, हाम्रा मान्यजनहरू आज लिम्बुवानको विरुद्धमा अथवा किराँतदेखि उता के के नामहरू झुन्ड्याएर हिँडिरहनु भएको छ। यो अत्यन्तै दुःखको कुरा हो। यो माटोले, यहाँको इतिहासले, यहाँको सभ्यताले, यहाँको भूगोलले हामीलाई सराप्न सक्छ। त्यसले गर्दाखेरि त्यो काम, त्यो गल्ती हामीले पटक्कै गर्नु नचाहे, त्यो सेवा साबा होस्, चाहे त्यो भक्तालु श्रद्धाजनहरू होस्, चाहे हामी त्यो कार्यकर्ता होस्, चाहे यहाँको यो माटोमाथि बसेको भुइँ मान्छेहरू होस्, हामी भुइँ मान्छेहरूले हामी यहाँको प्रकृति पूजकले यो प्रकृतिको सम्मान गर्न सक्नुपर्छ कि यहाँको खोला नाला आप्तावा तितावादेखि हेवा खोला फेङ्मा खोला तानमा यङगङहरूले हाम्रो संरक्षण गर्नेछन्, हाम्रो भलो गर्नेछन्। तर यहाँको इतिहासको विरुद्धमा, यहाँको माटो, यहाँको सभ्यता, यहाँको खोला नाला र यहाँको प्रकृतिको विरुद्धमा हामी उभियौँ भने के हुन्छ भन्दाखेरि यहाँको कफेवा तङ्नाम र कुसाङ तङ्नामहरूले हामीमा नोइछो हुने काम गर्नेछैन। अनिष्ट हुन्छ, त्यो हाम्रो नाश हुन्छ, हाम्रो इतिहासको नाश हुन्छ, हाम्रो जीवनको नाश हुन्छ, हाम्रो वंशको नाश हुन्छ। त्यसैले यहाँको भूगोल, यहाँको माटो, यहाँको सभ्यतालाई स्वीकारेर यहाँको माटोलाई सम्मान गरेर हामी अघि बढ्नुपर्छ भन्ने यहाँलाई म शुभकामना, शुभेच्छा भन्न चाहन्छु। धेरै साथीहरू हुनुहुन्छ। यो कुरा बोल्दै गर्दाखेरि नबोल्नु भन्दा पनि पिरोल छ मलाई त। अब यति बोल्न पाएपछि आनन्द निन्द्रा लाग्छ भन्ने लाग्छ। मैले भन्दै आएको थिएँ र यो सार्वजनिक कार्यक्रममा पनि भन्दै आएको कुरा हो, लारुम्बालाई एउटा किराँतीहरूको एउटा हब बनाऊ। संसारमा किराँतीहरू तीर्थभ्रमण गर्न कहाँ जान्छन् भनेर सोध्यो भने, मोक्ष पाउन कहाँ जान्छन् भनेर लारुम्बा भन्न सकौँ। त्यसले गर्दा त्यो लारुम्बा जस्तो धार्मिक क्षेत्रलाई राजनीतिक वृत्तबाट पर राख्नुपर्छ। त्यसो गर्यो भने हामी सबैको साझा एउटा भूमि हुन्छ, हामी सबैको त्यो साझा एउटा मन्दिर हुन्छ, हामी सबैको त्यो साझा एउटा आस्थाको केन्द्र हुन्छ। तर आज त्यो राजनीतिक तवरले विभिन्न किसिमको कार्य गतिविधिहरू गरेपछि आज त्यहाँका गुरुहरू, श्रद्धेय गुरुहरू, भक्तजनहरू, त्यहाँको सेवा सभा, माङ सेवा सभाहरू कुन पार्टीको भनेर सोध्न हामी बाध्य हुन्छौँ। त्यसो भए भने के हुन्छ भन्दाखेरि राजनीतिक कारणले गर्दाखेरि हाम्रो आस्थाहरू भत्किँदै जाँदछ, हाम्रो यहाँको इतिहासहरू भत्किँदै जाँदछ, यहाँको माटोमाथि बलात्कार गरिँदैछ। त्यसो भएको हुनाले आदाङबा आदाङबाहरू केलेक नालिगा नाङमान सिसागन मान्छे तुतु तुमे आदाङबा आदाङबा केरे लङ्गा थेमा पेली भक्तङबाले कर्मलानी समय साथीमा मारो बेङ्लामा सासी मुन्दुमा मारो बेङ्लामा हेल्थ गरेर ताङसेन मेमा कामराङ मेमा के आदाङबा आदाङबा पानी कुसिङ इतुम नमस्कार। विशेष गरी याक्थुङबा तालिगान थाङमान सिसागेन मेन्सिङारे अनि साम्य साथीमा ताङसे मेमा कामराङ लला मिङलुङ मलिङ पेली फाक्तुङल किराँतन चुम्लुङको तर्फबाट र मेरो व्यक्तिगतबाट यहाँलाई फेरि पनि कुसाङ तङबे 5083 र कफेवा तङ्नामको शुभकामना सहित म बिदा हुन चाहन्छु। सेवाहरू, धन्यवाद।